चोट द खोट लाउने गर्दा रहेछन् मान्छेहरू, चोट द खोट लाउने गर्दा रहेछन् मान्छेहरू, झर्न पनि हदैसम्म, झर्न पनि हदैसम्म झर्दा रहेछन् मान्छेहरू। देउलिङ्गे मेला भेट भएको बेला हो, छम्म छम्म नाचौँ न, माया भो गाडा के बस्नु टाढा हो, सँगसँगै बाँचौँ न, सँगसँगै बाँचौँ न। ए कान्छी परेवा ठुङ्गा ठुङ, लै लै परेवा ठुङ्गा ठुङ, यो मनलाई जुवा कौडीमा राख्यो अन्तिममा रुङ्गारुङ।
पक्कै पनि दर्शकबिन, यहाँले थाहा पाइसक्नु भएको छ को हुनुहुन्छ त आज मसँग। राजशुक्र लिम्बु आफैमा अब्बल एउटा कलाकार, गायक, एज अ सङ्गीतकार, त्यस्तै गरेर अहिले पछिल्लो समय भिडियो डाइरेक्सनहरू पनि गरिराख्नु भएको छ। अहिले पनि उहाँ गीत सङ्गीतमै रमाइराख्नु भएको छ। यो जोस, त्यो बेलाको जोस यो बेलासम्म पनि उस्तै छ।
अवश्य होइन, यो त तपाईँको एउटा पेसा एउटा लाइनमा लागिसकेपछि मान्छेले त्यसलाई कन्टिन्युटी गराउने क्रममा त्योसँग आइपरेका काम कुरोहरू गर्दै जानुपर्ने हुन्छ, समयअनुसार अपडेट हुन कोसिस गरिरहनु पर्ने हुन्छ। त्यसैले मैले अहिलेसम्म चाहिँ नि यस्तै यस्तै कामहरू गर्दै अहिलेको समय सापेक्ष पनि अलिकति रमाइलो आफूलाई कसरी गराउने या त कसरी अहिलेको गीत सङ्गीतसँग नजिक हुन सक्छु भन्ने कोसिस एकदमै गरिरहने र केही योगदानहरू पनि गरिरहने।
सँगसँगै तपाईँ एज अ गायक, सङ्गीतकार सबै कुरामा अब्बल र पुरानो एउटा स्रष्टा भएको एउटा नाताले होइन, यति बेला चाहिँ हामी दर्शकबिनहरूसँग एउटा साङ्गीतिक माहौलसँग जोडिन चाहन्छौँ।
धन्यवाद। एउटा प्रमोद खरेलले गीत गाएको एउटा चाहिँ मेरो सङ्गीतमा गाएको गीत थियो। यो चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि रेकर्ड भएको थियो। त्यो गीत मैले त्यति खासै त्यसलाई फलोअप त गरिराखेको थिइनँ, युट्युबमा हालेको थियो। अहिले पछिल्लो चरणमा मैले हेरेको त करिब करिब 30 लाख जस्तो भ्युज भएको रहेछ। त्यो गीत चाहिँ आज मलाई ठ्याक्कै गुनगुनाउनु मन लाग्यो क्या अब, किनभने अरू कामको अरू गीत सङ्गीत अरू स्टुडियोमा बिजी भएर नि आफ्नो काम कुरोको के भयो कसो भयो भन्ने कुरो चाहिँ आफूले पछाडि फर्केर हेर्ने त्यो अवस्थाहरू घरिघरि चाहिँ छुटिरहेको र हुँदो रहेछ होइन। त्यसले गर्दा म यो सानो टुक्का चाहिँ उहाँहरूलाई सुनाउन चाहन्छु। उहाँहरूले युट्युबमा फेरि सर्च गरेर सुन्ने एउटा चाहिँ एउटा माहौल पनि हुन्छ भन्ने हिसाबले म अहिले एउटा त्यो गीत गाउने कोसिस गरेँ।
अवश्य पनि दर्शकबिन, अहिले चाहिँ हामी गीत सुन्न चाहन्छौँ।
धेरै माया गर्ने तिमीले साथ अन्त्य भेटेपछि, धेरै माया गर्ने तिमीले साथ अन्त्य भेटेपछि, तिमी सामु आउने बाटो बन्द गरी छेकेपछि, तिमी सामु आउने बाटो बन्द गरी छेकेपछि, तिम्रो साथ बिना म त सधैँ एक्लो हुने भए, तडपी तडपी जीवनभरि सधैँ एक्लो हुने भए, तिम्रो साथ बिना म त सधैँ एक्लो हुने भए, तडपी तडपी जीवनभरि सधैँ एक्लो हुने भए, धेरै माया गर्ने तिमीले साथ अन्त्य भेटेपछि, तिमी सामु आउने बाटो बन्द गरी छेकेपछि।
यो मिठो सङ्गीत गर्ने होइन, सङ्गीतकार हुन त्यति सजिलो छैन। तपाईँले चाहिँ यो विधालाई कसरी अपनाउनु भयो, अलिकति पृष्ठभूमिको कुराहरू, यहाँको साङ्गीतिक यात्राका पृष्ठभूमिको कुराहरू हाम्रो दर्शकबिनहरूमाझ दर्शाइदिनुहोस्।
यस्तो होइन, अब 30 लाख भ्युज भयो भन्दैमा त्यो चाहिँ गीत हिट भयो भन्नु खोजेको चाहिँ होइन। विभिन्न किसिमले भ्युजहरू बढ्न सक्छ, यो आफ्नो ठाउँमा छ होइन। त्यसपछि अब साङ्गीतिक पृष्ठभूमिहरू भनेको चाहिँ के छ भने अब पहिले मैले लोकगीतहरू गाउने पनि गरिरहेको थिएँ। पछिल्लो चरणमा अब आफूले मात्रै कति गाउने या त आफ्नै चाहिँ लगानीमा या त आफ्नै चाहिँ सहभागितामा मात्र किन गीत सङ्गीतको चाहिँ यात्रालाई अगाडि बढाउने भन्ने हिसाबले त्यसलाई चाहिँ अलिकति थाँती राख्दै होइन, आउने पिँढी या त आउने साथीहरूको लागि पनि राम्रो काम कसरी मैले गर्न सक्छु भन्ने हिसाबले मैले पछिल्लो चरणमा चाहिँ सङ्गीतहरू गर्न थालेँ हो। सङ्गीत धेरै गरे पनि सबै मान्छे समय सापेक्ष अपडेट हुन नसक्ने एउटा परिस्थितिहरू हुन्छ होइन। कोही अब चाहिँ विदेश गएर एउटा ड्युटी गर्नुपर्ने होला, या त कुनै ठाउँमा चाहिँ अडियोको चाहिँ रेडियोसँग या त युट्युबसँग चाहिँ एक्सेस नभएको ठाउँहरूमा बस्नुपर्ने होला होइन। त्यसले गर्दा पनि एक अर्कामा त्यो जानकारी या त कसले के काम गरिरहेको छ भन्ने कुराहरू चाहिँ त्यसबाट चाहिँ त्यो कनेक्सनबाट चाहिँ बाहिर रहेको पनि मैले जस भेट्छु। त्यो चाहिँ कसरी मैले एनालाइज गरेको भने फल्ना गीतको गायक भनेर भन्छन्, तर जति पनि नयाँ पिँढीहरूले चाहिँ मलाई एज अ सङ्गीतकारकै रूपमा मात्रै चिनिरहेको पनि छन्।
पक्कै पनि सङ्गीतकार होइन, अहिले जुन पछिल्लो समय चाहिँ सङ्गीतकार भएर व्यस्त हुनुहुन्छ, नेपाली सङ्गीतको फ्युचर त्यस्तै गरेर आउने नयाँ पिँढीहरूलाई चाहिँ तपाईँले कस्तो तरिकाले निहाल्नु भएको छ त? यो कुराको पक्कै पनि तपाईँलाई एउटा अनुमान त छ होइन, यो अनुमान चाहिँ दर्शकबिनहरूलाई जानकारी गराउँदाखेरि सहज होला।
यस्तो छ, अहिले आएर पछिभन्दा पनि अब आउने क्रममा चाहिँ अब आउने दिनमा गीत सङ्गीतको भविष्य एकदमै राम्रो देखेको छु। पहिले सबैसँग एउटा पहुँच थिएन, रेडियो नेपालसम्म गएर गीत गाउने एउटा त्यो चाहिँ नि होइन अवस्थाहरू थिएन। अहिले आएर चाहिँ नि अब प्राइभेट स्टुडियोहरू जताततै एक हिसाबले स्वर परीक्षण पास गर्नुपर्ने अवस्था पनि छैन, त्यतिकै पनि गीत रेकर्ड गर्नु पाउने भए होइन। त्यो हिसाबले पनि गीतहरू धेरै रेकर्ड हुने क्रममा पक्कै पनि उत्कृष्टता या त धेरै भएपछि एउटा चाहिँ प्रतिस्पर्धाको कुराहरू आउँछ, राम्रो गीतहरूले ठाउँ स्थान पाउँछ होइन। त्यो स्थितिहरू पनि देखिएको छ। अनि त्यसपछि पहिले मान्छेले गीत सुन्थे, सित्तैमा सुन्थे, रेडियोमा बजा सुन्थे, त्यसको पैसा तिर्न पर्दैन थियो होइन। अब अहिले आएर बिस्तारै बिस्तारै युट्युबहरू आयो। युट्युबमा पनि मान्छेले हुन त सित्तैमा सुनिराखेको हुन्छ, तर युट्युब प्लेटफर्मले केही मात्रामा रोयल्टी कलाकारलाई दिने भनेर केही छुट्याइरहेको अवस्था पनि छ। त्यसले पनि तपाईँको गीत हिट हुँदै गयो भने उसले चाहिँ नि खर्च गरेका खर्चहरू चाहिँ बिस्तारै फर्किने या त कमाउने परिस्थितिहरू पनि छ होइन। त्यो लगायत आउने कलाकारहरूले चाहिँ नि कस्तो खालको प्लेटफर्महरू भने कार्यक्रमहरू गर्ने के तपाईँको कार्यक्रमहरूमा पनि उपस्थित हुने। अहिले अलिकति सामान्य चलेका गायकहरू त एकदम व्यस्त पनि छन् होइन। त्यसले गर्दा त गीत सङ्गीतको भविष्य यो क्षेत्रमा लाग्ने मान्छेलाई त धेरै राम्रो छ जस्तो लाग्छ मलाई।
अलिकति राजशुक्र सर, म अलिकति मनोरञ्जन नेपालको अलिकति भित्री कुरामा गएँ होइन। तपाईँ एज अ सङ्गीतकार भइराख्दा, एज अ गायक भइराख्दा पहिलो पछिल्लो अनुभव त यहाँसँग छँदैछ होइन, तर पनि अलिकति नवगायिकाहरूलाई, नवगायकलाई भन्दा पनि नवगायिकाहरूलाई सङ्गीतकारहरूले बढी प्राथमिकता दिने गर्दछन् होइन। यो यसको रहस्य चाहिँ कति हो? राजशुक्र लिम्बु चाहिँ यसमा कति अगाडि बढेको छ? गायिकाहरूसँग काम गर्न सरल हो या नवगायकहरूसँग?
यस्तो छ यो विषयमा होइन। अब सङ्गीतकारको जिम्मेवारी एकदमै हुन्छ होइन यस विषयमा। कलाकारहरूलाई मैले नवगायक गायिकाहरूलाई मौका नदिएको होइन, दिएको छु। तर एउटा कुरो के हुन्छ भने एउटा गीत रेकर्ड गर्नलाई धेरै कुराको आवश्यकता पर्छ। त्यहाँ मनले मात्रै हुँदैन, त्यहाँ धनको कुराहरू आउला या त हरेक कुराहरूको श्रमको कुराहरू आउला। त्यो सबै कुराको समायोजनपछि मात्रै एउटा गीत रेकर्ड हुन सफल हुन्छ। त्यसमा कसको भाग्य या त कसकोले काम गर्नु जुरिया छ त्यो कुराहरू पनि एकदमै जरुरी हुन्छ। त्यसले गर्दाखेरि फल्ना गायिका फल्नालाई गाउन दिने भनेर सङ्गीतकारले भनेको भरमा चाहिँ हुँदैन होइन। सङ्गीतकारले कि त आफ्नै पकेटबाट खर्च गरेर गीत रेकर्ड गर्नु पर्यो या त कसै कुनै प्रोजेक्टको लागि गीत रेकर्ड गरिँदैछ भने नयाँ गायिकालाई ल मौका त दिनुपर्छ भन्ने हो, तर नयाँ गायिकाले कतिको राम्रो पर्फर्मेन्स गर्न सक्छ होइन, कतिको न्याय दिन्छ उक्त गीतलाई, त्यो पनि एकदम महत्त्व हुन्छ होइन। एउटा चाहिँ मनले मात्रै चाहिँ नहुने रहेछ होइन। त्यस हिसाबले पनि कतिजनालाई मैले धेरै नै चाहिँ मैले नयाँ गायकहरूलाई चाहिँ मौका दिएको छु होइन, गायकहरूलाई पनि मैले दिएको छु। तर एउटा कुरो के हुन्छ भने यो सङ्गीतकारकै मात्रै भर परेर पनि गायकहरूलाई त्यो चाहिँ नवगायिकाहरूलाई चाहिँ हुँदैन। त्यसमा चाहिँ आफै पनि अब्बल हुनु पर्यो। भन्नुको मतलब रेकर्ड गर्न सक्ने अब्बल होइन कि हामीले गायकीमा फिनिसिङ दिन सकियो भने आफै डिमान्ड बढ्दै जान्छ होइन। मौका भनेको त एकचोटि आउँछ होइन, एकचोटि मौकामा नै हामीले देखाउनुपर्छ र पटक पटक मौका आउँदैन। त्यो एउटा पहिलो चाहिँ नि त्यो डेब्यू नै या त पहिलो चाहिँ नि मान्छेको प्रस्तुति नै उसको भविष्यको चाहिँ नि त्यो ऊ हुनेछ क्या, त्यो एउटा परीक्षा हुनसक्छ।
तपाईँले एउटा एज अ पहिला लोकसङ्गीतबाट आउनुभएको, अहिले पछिल्लो समय लोकसङ्गीतले धेरै क्वालिटी फेरेको छ, हामी लोकसङ्गीत नै सुन्छौँ।
यो एउटा मेरै स्वर, मेरो स्वर र आभा मुकारुङको स्वरमा छ। यो चाहिँ करिब करिब 12 वर्ष अगाडि रेकर्ड भएको होइन, तर पनि मलाई पहिलेको मेरो सङ्घर्षमा गरेका रेकर्ड भएका गीतहरू ओझेल परिराखेको होला या त कतिलाई सुन्न मन लाग्यो होला भन्ने त्यो खुल्दुली भइराखेको हुन्छ। त्यसले गर्दा आज यस्तो चाहिँ नि अवसर जुराइहाल्यो भने ठ्याक्क मेरो आफ्नो गीत पनि फेरि प्रचार प्रसार गरे जस्तो पनि हुने होइन। त म एकचोटि गुनगुनाउन चाहन्छु है।
अवश्य पनि
देउलिङ्गे मेला भेट भएको बेला हो, छम्म छम्म नाचौँ न, माया भोगाडा के बस्नु टाढा हो, सँगसँगै बाँचौँ न, सँगसँगै बाँचौँ न। ए सोल्टिनी साइली सँगसँगै बाँचौँ न, ए सोल्टिनी साइली सँगसँगै बाँचौँ न।
दर्शकबिन, यो मिठो गीत पक्कै पनि उहाँले त्यो बेलासम्म स्ट्रगल गरेर आज यो बेलासम्म उहाँको काला झैँ गीतहरू जीवितै छन् र यहाँहरूले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ, उहाँको नाम सर्च गरे पनि भेटिन्छ। त्यस्तै गरेर पछिल्लो समय होइन एउटा भनौँ न अब्बल गायक र अब्बल गायिका बन्नुको लागि चाहिँ कस्तो खालको गुणहरू चाहिँ हुन जरुरी छ? एउटा नवगायक नवगायिका र भइरहेको कलाकारलाई तपाईँ कस्तो खालको निर्देशन गर्न चाहनुहुन्छ?
यसमा मैले मोटामोटी भन्न पर्दाखेरि चाहिँ अहिलेको ट्रेन्ड भनेको एकदमै मान्छेले ट्र्याकमा मात्रै गीत गाउने एउटा चाहिँ बानी बसिरहेको छ होइन। अनि पहिलो कुरो मान्छेले ट्र्याकमा अरूको गीत गुनगुनाएको भरमा हामीले आफ्नो नयाँ कम्पोजको गीतलाई न्याय दिन सकिन्छ सकिँदैन भन्ने कुरा एकदमै विचार गर्नुपर्छ होइन। त्यो एउटा कुरो भयो। दोस्रो कुरो, हरेक कुरोको जग राम्रो हुनुपर्छ। जग राम्रो भयो भने मात्रै घर बलियो भने जस्तै होइन। सङ्गीतमा पूर्वाधारहरू क्या, जस्तै मैले तालको कतिको ख्याल गरेको छु होइन, र स्वरलाई चाहिँ मेरो वास्तविक स्वर कतिखेर निस्किन्छ होइन, त्यो कुराहरूले हामीले अध्ययन गर्नुपर्छ र स्वर खुलाउनु पर्यो, तालको पूर्ण ज्ञान हुनु पर्यो। त्यसपछि सबै जुनै किसिमको गीत पनि हामीले प्रेजेन्ट गर्न सक्छौँ। र स्वर मजाले खुलिया छैन, तालको ज्ञान छैन भने हामीले एउटा गीतलाई 100 चोटि रगटे रटे पनि त्यो गीत पर्फेक्ट गाउन सकिन्छ सकिँदैन, नसकिने सम्भावना हुन्छ, किनभने जग राम्रो छैन क्या। त्यसले गर्दा एक नम्बरमा मान्छेले स्वर खुलाउनु पर्यो। स्वर खुलाउनलाई अरूको त्यो लाइट गीतहरू गाएको भरमा स्वर कहिले पनि खुल्दैन। त्यसले गर्दा जरुर मान्छेले सङ्गीत सिक्ने ठाउँमा गएर सरगम सिक्नु पर्यो, रागहरू सिक्नु पर्यो, तालहरू ज्ञान गर्नु पर्यो। एउटा लेभल क्रस गरेपछि मात्रै मान्छेको स्वर खुल्छ। त्यसपछि स्वर खुलेपछि तालको ज्ञान भएपछि उसले जस्तो गीत पनि क्षणभरमा गीत गाउँछ। त्यसले गर्दाखेरि त्यो लाइट गीतको पछि, कभर गीतको पछि दौडिने मान्छेको भविष्य राम्रो नहुँदो रहेछ। किनभने नेपालीहरू प्रायः शास्त्रीय सङ्गीतमा थोरै मान्छे मात्रै आछन् होइन, तर शास्त्रीय सङ्गीतबाट आउने मान्छेहरूले फेरि नेपाली गीत सङ्गीतमा जमाएको छ भन्ने पनि होइन, फेरि त्यस्तो फेरि अर्को पाटै हुन्छ होइन। त्यस हिसाबले गर्दाखेरि स्वरको जग कसरी बस्छ भन्ने कुराको एउटा वैज्ञानिक विचार होइन, आइडिया सिर्जना हुन सक्नुपर्छ। त्यसपछि मान्छेले आफ्नो स्वर खुलेपछि, तालको ज्ञान भएपछि सामान्य एउटा चाहिँ लय सङ्गीतकारले गरेको लयलाई उसले पूर्ण रूपमा बुझेर उसले आफै डिजाइन गरेर गाउन सक्छ क्या। त्यो गाएको त्यसरी गाएपछि त्यो गीतले अवश्य मान्छेलाई छुन्छ। जबसम्म मान्छेले त्यसरी ख्यालठट्टा गरेर रटेको भरमा, गुनगुनाको भरमा, शब्द भनेको भरमा, टाइमिङमा कराएको भरमा मान्छेको मन छुँदैन।
अवश्य पनि त्यस्तै गरेर राजशुक्रजी चाहिँ होइन एउटा एज अ सङ्गीतकार यसरी नयाँ पिँढी र भइरहेको पिँढीहरूलाई एउटा निर्देशन गरिराख्नु हुँदाहुँदै होइन अहिले चाहिँ तपाईँ केमा एकदमै व्यस्त हुनुहुन्छ होइन, सर्ट एन्ड स्विटमा एन्सर दिनुहोला। अनि केमा व्यस्त हुनुहुन्छ र योभन्दा 10 वर्ष पछाडि राजशुक्र लिम्बुलाई एज अ सङ्गीतकार गायकलाई हामीले कस्तो रूपमा देख्न पाउँछौँ?
यस्तो छ, अहिले केमा बिजी भन्ने कुरोहरूलाई पनि यसैमा बिजी छु भनेर मान्छेले भन्न चाहिँ मलाई चाहिँ त्यतिसम्म सही लाग्दैन क्या। किनभने मान्छेको लाइफ धेरै कुरासँग जोडिएको हुन्छ होइन। एउटा सङ्गीतकार मान्छेले जहिले तनै हार्मोनियम नै मात्रै थिचेर उसले कोठामा बस्छ भन्ने होइन होइन। एउटा चाहिँ नि एउटा कुनै पनि एउटा सेक्टरको मान्छे, एउटा ब्याङ्किङ सेक्टरमा भएको मान्छे जहिले तहिले ब्याङ्कमै बस्नुपर्छ भन्ने होइन। तर मान्छे एउटा सामाजिक प्राणी हो, समाज हुन्छ, दाजुभाइ हुन्छ, साथीभाइ हुन्छ, आफ्नो पेसा हुन्छ होइन। अब यो कुराहरूमा पेसामा मात्रै बिजी छु भन्नेलाई पनि म त्यो 100% म भन्न सक्दिनँ होइन। त्यो एकलकाँटै हुन्छ त्यो भयो भने पनि होइन। त्यसले गर्दाखेरि म त यस्तो पैसा कमाइरहेको छु, यसमा बिजी छु भन्ने त्यो पनि गलत हुन जान्छ। त्यसले गर्दा म एज अ सङ्गीतकार मैले हार्मोनियम मात्रै बजाएर गीत मात्रै गाइरहेको छु, स्टुडियोमै मात्र मेरो लाइफ बित्छ भन्ने पटक्कै होइन। म एउटा पारिवारिक मान्छे, फ्यामिलीलाई पनि टाइम दिइरहेको हुन्छु। लगायत कुनै बेला गीत सङ्गीतबाट सन्तुष्टि भएन या त केही कुराहरू अपेक्षा गरे जस्तो भएन भने विकल्पमा अर्को के पो गर्न कि गर्नु पर्ला कि भन्ने सोच पनि हुन्छ। त्यतातिर पनि कुनै बेला समय दिनुपर्ने हुन्छ। आफूले प्रत्यक्ष नदिए पनि फोन घुमाएर के कसो छ हौ भन्ने हिसाबले सोध्नुपर्ने हुन्छ। त्यता पनि त्यो टाइम दिइरहेको हुन्छ अनि आफ्नो कन्ज्युम भइरहेको, खर्च भइरहेको हुन्छ होइन। अब त्यसपछि लगायत अब आफ्नो आफन्त दाजुभाइहरूले के गरेका छन्, कसो गर्ने, कता गर्ने भन्ने त्यतिर पनि मान्छेले ध्यान दिइराखेको हुन्छ। समग्रमा मैले पेसागत हिसाबमा अहिले यो कम्पोज गर्ने कामहरू फाटाफुट्टा आइरहेको हुन्छ, त्यो पनि मैले गर्नै पर्ने हुन्छ, गरिराखेको हुन्छु। लगायत अब पहिले यो चाहिने म्युजिक कम्पनीहरू या त कि त्यस्तोहरू पनि मेरो थियो, त्यसलाई पनि अहिले कन्टिन्युटी गराउनलाई त्यता पनि मैले ध्यान दिइराख्नु पर्ने हुन्छ, समय दिइरहनु पर्ने हुन्छ। गीत सङ्गीतले नै मलाई अहिलेसम्म एउटा पालिरहेकोले गर्दा अब दर्शकहरूले माया गरे या त मैले पनि मजाले चाहिने सन्तुष्टि दिन सकेँ या त काम देखाउन सकेँ भने अवश्य त्यो माया र त्यो मेरो कामको दुईटाको त्यो समायोजन भएपछि 10 वर्षपछि पनि राजशुक्र लिम्बुलाई गीत सङ्गीतमा चाहिँ नि गीत सङ्गीतको केही ठाउँमा चाहिँ नि सहभागिता देख्न सक्नुहुनेछ। त्यो एउटा देखिने कुरो होइन, नत्र अब आफ्नो व्यक्तिगत लाइफहरू आफ्नो चाहिँ नि चलिरहनेछ भन्ने चाहिँ मलाई लाग्छ।
अवश्य पनि दर्शकबिन, उहाँ यसो भन्नुहुन्छ 10 वर्षपछिको कुरा र हालैको कुरा र उहाँको सङ्गीतको एउटा अध्ययनको कुरामा उहाँले यसरी खोलिराख्दाखेरि फेरि पनि मेरा प्यारा आदरणीय दर्शकदिनहरूले कुनै पनि एउटा भाका सुन्ने जमर्को मैले सुनाउने जमर्को गरेको छु। यति बेला फेरि यो मिठो भाका यहाँलाई उहाँकै आवाज र उहाँकै कम्पोजिसनको भाका म गुनगुनाउन लाउँछु।
यो गीत चाहिँ शिव परियारले गाएको चोट दिई खोट लाउँदा रहेछन् मान्छेहरू भन्ने यो गीतहरू पनि अलिअलि श्रोताहरूले मन पराइरहेका छन्, एक दुईजनाले कुरा गर्छन्। यही गीत अहिलेलाई म गुनगुनाउन चाहन्छु। चोट दिई खोट लाउने गर्दा रहेछन् मान्छेहरू, चोट दिई खोट लाउने गर्दा रहेछन् मान्छेहरू, झर्न पनि हदैसम्म, झर्न पनि हदैसम्म झर्दा रहेछन् मान्छेहरू।
दर्शकबिन, यो मिठो गीत शिव परियारको आवाजमा, त्यस्तै गरेर राजशुक्र लिम्बुको यो सङ्गीत थियो, यहाँले मनोरञ्जन लिनु नै भयो। अब भने चाहिँ अलिकति म फरक शैली विदेश, विशेष गरेर हाम्रो मनोरञ्जन नेपाललाई नेपालभरि, नेपालमा मात्रै नभएर विश्वभरि नै हेर्न सक्नुहुन्छ। तपाईँले टाइप गर्नुहोला मनोरञ्जन नेपाल र मनोरञ्जन नेपाल हेरेर बस्नुहुने विदेशमा जति पनि लोक पाराखी मनहरू हुनुहुन्छ र नेपाली सङ्गीत पाराखी मनहरू हुनुहुन्छ, यहाँहरूले चाहिँ काम गर्ने सिलसिलामा आफू बाहिर भएर पनि आफूले सिर्जना गरेको जुन सिर्जनाहरूलाई चाहिँ नेपालको सङ्गीतकारहरूको हातमा राखेर पारेर उहाँहरूले एउटा विश्वासको आधारमा काम गरिरहेको अवस्था छ। यो विषयमा म राजशुक्रजीसँग यो अलिकति कुनै पनि यो बाहिर हुने विशेष सृजनाकारहरू शब्दकारहरूसँगको यो कुरालाई जोड्न चाहन्छु। बाहिरको जति पनि कन्टेन्टहरू आउँछ यहाँलाई होइन, प्रोजेक्टहरू छ, तपाईँलाई एउटा विश्वासको आधारमा दिइन्छ, त्यो रूपलाई चाहिँ तपाईँले कसरी अगाडि बढाउनु भएको छ, जुन सिर्जनाहरूलाई कति न्याय दिनुभएको छ र कसरी काम गरिराख्नु भएको छ?
हजुर हजुर। यस्तो छ, अब यो पछिल्लो चरणमा मैले चाहिँ एकदमै धेरै यो सामाजिक सञ्जाल फेसबुक युट्युबहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद दिनुपर्ने हुन्छ होइन। किनभने म जस्तो नेचर भएको मान्छे होइन, जब कि कुनै मिडियामा गएर प्लिज ल मेरो गीत बजाइदिनु पऱ्यो या त मेरो के कसो गर्नुपर्छ, मैले के गर्नुपर्छ भन्ने त्योसम्मको आँट नलिने मान्छे पछिल्लो चरणमा यो फेसबुक युट्युबले गर्दाखेरि एउटा मौन बस्ने मान्छेलाई विश्वास गरेर विदेशमा रहेका मान्छेले होइन, नवस्रष्टा नवगीतकारहरूले चाहिँ नि ल शब्द यस्तो यस्तो छ, तपाईँको पहिले पहिले पनि गीतहरू सुनिरहेको, तपाईँले यस्तो यस्तो काम गरिदिनु पऱ्यो भन्ने हिसाबले मेसेन्जरमा म्यासेज पठाएको भरमा, मेसेन्जरमा गीत पठाएको भरमा चाहिने आइएमईमा पैसा पठाएको भरमा, पैसा पनि चाहिँदो रहेछ होइन। गीतहरू एकदमै धेरै 80% गीतहरू मैले काम गरेका गीतहरू 80% गीतहरू विदेशमा रहेका स्रष्टा गायकहरूसँगको एउटा काम हो होइन। यो हिसाबले चाहिँ म एकदमै समय आउँछ पर्खिनुपर्छ भन्ने कुराको उदाहरण इक्जाम्पल चाहिँ मलाई चाहिँ यो पछिल्लो चरणमा चाहिँ अब यो चाहिँ अनुभूति गरायो भनौँ न। किनभने म बिचमा अब सुरुमा मेरा गीतहरू एल्बमहरू आइरहेका थिए, तर पनि जुन त्यसलाई कन्टिन्युटी गराउन मैले कुनै कुनै कारणले सकिरहेको थिइनँ होला होइन, विविध कारणहरू थियो। तर पछिबाट सङ्गीतको कामहरू आए, त्यो जुन मैले आर्जन गरेका त्यो ज्ञानहरू सङ्गीतसँग रिलेटेड होइन, त्यो कुराहरू चाहिँ मजाले पोख्ने मौका चाहिँ पछिल्लो चरणमा मलाई मिल्यो। यो सबै चाहिँ बाहिर रहने स्रष्टाहरूको एउटा एकदमै ठुलो योगदान हो र अहिले पनि एकदमै क्रम एकदमै जारी छ। एकदमै मेसेन्जरहरूमा एड गरेर चाहिँ गीतहरू पठाइरहेका छन् होइन। मैले पनि राम्ररी इमान्दारी साथ काम गरेर होइन, अब अहिलेको जमानामा को टाढो को नजिक भन्ने नै होइन रहेछ क्या। तुरुन्तै फोन चाहिँ डायल गरेर प्रत्यक्ष भेट्दाखेरि जति गाली गर्नुपर्ने हो भने त्योभन्दा धेरै फोनबाट गाली गर्न सक्ने परिस्थिति हो नि त। त्यसले गर्दा त असाध्यै डराउनु पर्ने स्थिति छ होइन।
हजुर, मैले यसरी कुरा गरिराख्दा मैले बिचमा यहाँलाई काटेँ, त्यसको लागि क्षमा प्रार्थी छु। पछिल्लो समय एउटा लोक भाका होइन, जुन एउटा पूर्वेली भाका जुन लोक लयमा आधारित थियो, परेवा ठुङ्गा ठुङ भन्ने गीत, सायद यो लोकपाराखी मनहरूले नसुनेका होइन र नहेरेका कमै मात्रामा भेटिएला। अनि यसको कम्पोजिसन कसरी भयो, यसको सृजनाकार कहाँ हुनुहुन्थ्यो, यो विषयमा थोरै विश्लेषण गरौँ न।
यो चाहिँ यस्तो हिसाबले भएको थियो। यो गीतको गीतकार चाहिँ जापानमा हुनुहुन्छ होइन, अनि यसलाई संयोजन गर्ने चाहिँ झापामा चाहिँ एकजना राजा माबो होइन, उहाँ हुनुहुन्छ हाम्रो। उहाँले त्यता सम्पर्क गरेर अनि मलाई यता, हाम्रो पनि भेट भएको छैन, गायिका बाहेक अरूसँग भेट भएको छ। गायिका त गीत गाउन आएको थिएँ, त्यो हिसाबले भेट भयो, नत्र कसैसँग भेट भएको छैन होइन। त्यो यो सबै फोन र म्यासेजको भरमा रेकर्ड भएको हो होइन। यो गीत मैले सुरुमा एउटा सामान्य हिसाबले कम्पोजिसन गरेको थिएँ होइन, तर के हुँदो रहेछ भने अधिकांश गीतहरू चाहिँ कम्पोज हामीले हार्मोनियममा गर्छौँ या त गिटारमा कम्पोज गर्छौँ। स्वर यस्तै हो सङ्गीतकारको, मजाले खुलिरहेको हुँदैन। हामीले खालि लयलाई लय मात्रै ध्यान दिएर लय मात्रै सुनाउने कोसिस गरिरहेका हुन्छौँ। लय ठ्याक्कसँगले वाट्सएप मेसेन्जरहरूमा पठायो, लय मात्र एउटा फिक्का सुन्दाखेरि त यस्तो पनि गीत हुन्छ भन्ने चाहिँ सुरुमा त्यो इम्प्रेसन चाहिँ परिहाल्छ गीतकारलाई होइन। तर त्यही गीत चाहिँ फेरि कुनै एउटा चाहिँ एरेन्जरकोमा गएर सामान्य बिट बनाएर गाएर इक्वलाइजर यसो रिभर्ब हालेर पठाएपछि चाहिँ ठिक छ त अहिले त गीत त यो चाहिँ ल ठिक छ, ल ओके गर्नुपर्छ भन्ने हिसाबमा आउँछ नै लाइनमा होइन।
यो गीत पनि यस्तै रह्यो होइन त?
करिब करिब यस्तै नै भयो भनौँ न। यो अब पहिलो चरणभन्दा पनि दोस्रो चरणमा चाहिँ ओके भयो होला, तर मैले अब कन्भिन्स चाहिँ गराएँ होइन। अब ट्र्याक नबनिकन गीत गायकले नगाइकन मजाले गीतको चाहिँ पूर्ण रूप आउँदैन होइन। एउटा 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 कङ्क्रिट एउटा त्यो भनौँ न, एउटा आज अहिले त फोटोकपी मात्रै हो होइन। अब यसलाई कहाँनिर ब्रिज हालिन्छ, कहाँनिर चाहिँ इमोसनल हुन्छ होइन, कहाँनिर रिपिट गर्दाखेरि राम्रो सुनिन्छ होइन। यो कुराको त हामीलाई ज्ञान हुन्छ नि त, एउटा सोचाइ हुनसक्छ नि त हामी सङ्गीतकारहरूलाई त होइन। त्यसले गर्दाखेरि ठ्याक्कसँगले यो पनि ओके भएर हामीले गीत रेकर्ड गऱ्यौँ। समग्रमा यो गीत पनि अहिले अब भाइले नै भनिहाल्यो, अलिकति हाम्रो पूर्वतिर चाहिँ राम्रै यसले यसको पकड छ भन्ने बुझिन्छ।
छ नि तपाईँको यो परेवा ठुङ्गा ठुङ भन्ने चाहिँ एउटा मैले कस्तो भने जुन तपाईँको सुरुमा काम गर्ने एउटा शैली थियो, काम गर्ने एउटा यो थियो, त्योको पछि यसको प्रतिफल चाहिँ सोचेभन्दा पनि राम्रो दियो र आयो।
यो चाहिँ यस्तो भयो होइन, किनभने अलिकति गायक पनि अलिकति प्रोफाइल भएका राजेश पायल राईले गीत गाएपछि एउटा युट्युबमा अलिकति प्रोफाइल भएपछि मान्छेले क्लिक गर्छन्। नयाँ गायकले जति राम्रो गाए पनि क्लिक गर्नलाई मान्छेलाई एकदमै फुर्सद हुनुपर्छ होइन, ट्रस्ट तुरुन्तै गरिहाल्न खालको वातावरण हुँदैन होइन। यसले गर्दा एउटा गायकमा हुनुपर्ने गुण गायकी मात्रै होइन कि आफ्नो प्रोफाइल पनि स्ट्रङ बनाउन सक्नुपर्छ। प्रोफाइल स्ट्रङ बन्यो भने अटोमेटिकली आफ्नो राम्रो चिजहरू चाहिँ मान्छेले सुन्ने अवसरहरू मिल्छ होइन। प्रोफाइलै छैन भने चाहिँ अब त्यो चाहिँ एक दुईजनालाई फेरि भएको छ नभए होइन, एक दुईजना आउँछन्, दुइटै कुरा बिस्तारै जान्छ। कुनै पनि गायक नयाँ नभइकन पुरानो त हुँदैन होइन। त्यस हिसाबले पनि यो हिसाबमा राजेशपाल राईको आफ्नो ऊ पनि छ होइन, प्रोफाइलले गर्दा पनि, त्यसपछि लगायत गीत आफैमा पनि एक किसिमको ठिक छ। के गर्दो रहेछ भने प्लस पोइन्ट भनेको चाहिँ आफूले गरेका गीतहरू साथीभाइको गीत पनि आफूले सेयर गरिदिने, आफूले परेको बेलामा अरूले पनि गरिदिने, अरूप्रति ऊ कतिको झुकाव छ, अरूको प्रगति कति चाहन्छ होइन, त्यो एकदमै ठुलो कुरो हो। जब हामीले बाँड्छौँ नि तब हामीले पनि भेट्छौँ, पाउँछौँ क्या। अनि त्यसले गर्दाखेरि हामीले अरूको काममा ताली बजाउनुपर्छ र हाम्रो काममा उनीहरूले ताली बजाउने उनीहरूै हुन् होइन। त्यसले गर्दाखेरि हामी सबैसँग मिलेर सबैले भने एउटा के छ र फेसबुकमा मजाले साथीभाइको लागि राम्रो प्रचार प्रसार एउटा चाहिँ गरिदियो भने होइन, भोलि गएर मलाई पनि पर्छ, गरिदिनु पर्छ है भनेर गऱ्यो भने
र उहाँहरूलाई पनि पर्छ यो कुरा होइन?
त्यसले तपाईँको गीत 10 जनाले सेयर गर्यो भने 20 जनाले सेयर गर्यो भने गीत त्यत्तिकै तपाईँको प्रचलित हुँदैन होइन।
अवश्य पनि।
त्यतिसम्म हामीसँग आइडिया छैन क्या।
त्यस्तै गरेर तपाईँले एकदमै प्रख्यात कलाकारहरूसँग काम गर्नुभएको छ, जस्तै अहिले भर्खरै नाम जोड्यो राजेशपाल राई, शिव परियार, प्रमोद खरेल होइन, मिलना राईहरूको कुरा भए। विभिन्न एकदमै प्रख्यात कलाकारहरूसँग काम गर्दाखेरि चाहिँ तपाईँको सङ्गीतका गीतहरू चाहिँ उहाँहरूले कस्तो तरिकाले गाउनुहुन्छ, सहज तरिकाले गाउन सक्नुहुन्छ या कस्तो, तपाईँले कति निर्देशन गर्नुपर्ने हुन्छ?
यस्तो छ, यो कस्तो हुन्छ भने सङ्गीतकारले भनेको ठ्याक्कै चाहिँ त्यो नआउन सक्छ होइन एउटा हिसाबमा, किनभने अब आफ्नो आफ्नो फिलिङ्स हुन्छ क्या, त्यो मनभित्रको डिजाइन हो होइन। त्यसले गर्दा तर नराम्रो चाहिँ हुँदैन फेरि त्यो, किनभने त्यतिखेर चाहिँ मैले चाहिँ एउटा कल्पना गरेको हुन्छु यस्तो होस् भनेर, तर मैले कल्पना गरेकै मात्र 100% राम्रो हो भन्ने होइन, किनभने सङ्गीतका गायकले सुरतालमा गाएको हुन्छ, त्यो समग्रमा पछि फ्रेस दिमागले सुन्दाखेरि त्यही पनि राम्रो हुन्छ त्यो होइन। त्यस कारणले गायक गायिकाहरूले सङ्गीत पहिले बुझ्नु पर्यो होइन, सङ्गीतकारले बनाएको एउटा लय पहिले बुझ्नु पर्यो, दोस्रो उसले ट्र्याक पनि बुझ्नु पर्यो होइन। ट्र्याक र लय बुझेर मैले यहाँ कसरी प्रेजेन्ट गर्ने होइन, त्यो एकदमै बुझेर डिजाइन गरेर गाउनु पर्ने हुन्छ होइन। त्यो बुझिएन भने सङ्गीतकारकै भरमा लयकै भरमा कराइराख्यो भने रेकर्ड राम्रो त्यो पक्कै पनि मन छुँदैन मान्छेको होइन। त्यसले गर्दाखेरि गायक गायिकाले उठान होइन, साट्ट उठायो गीत, उठाएर तल ल्यान्डिङ गर्ने बेलासम्मको उसको त्यो कन्टिन्युटी स्पिड एकदमै राम्रो हुनुपर्छ क्या। किनभने टाइमिङ र सुरमा कराउँदैमा गीत गाएको हुँदैन क्या। मान्छेले मैले सुरमै कराइरहेको छु भन्छ, टाइमिङै छ भन्छ, तर फिल हुनु पर्यो होइन।
फिल हुनु पर्यो।
फिल पनि यस्तो हो, अब तपाईँको फिल कस्तो हुन्छ भने अब स्याड गीत हो भने अब फिल अब स्याडमा अलिकति त जानै पर्छ मोडमा होइन। अब त्यो रोमान्टिक हो भने रोमान्टिकमै हुनु पऱ्यो होइन, त्यो त बुझ्ने क्रम चाहिँ मान्छेले करिब करिब त्यसरी हो होइन। तर त्यो फिल मात्रै हुने, तर स्वर ननिस्किने फिल मात्रै गरेर त भएन नि त फेरि होइन। म फिल्ममा गाइरहेको छु भनेर त भएन, स्वर त निस्किनु पऱ्यो, रिक्वायरमेन्ट त हुनु पऱ्यो नि त होइन। स्वर पनि हुनु पऱ्यो, फिल पनि हुनु पऱ्यो, दुइटै प्यारलल जानु पऱ्यो होइन, स्ट्रङली जानु पऱ्यो त्यो होइन। अप डाउन हुनु भएन, अप डाउन हो भने त्यो अप डाउन भइहाल्छ। तपाईँ फिल आउट भयो या त तपाईँ अलिकति डराउनु भयो भने त्यो डराएको पनि आइहाल्छ, तपाईँको ब्रिथिङ मिलेन भने त्यो पनि त्यहाँ देखिहालिन्छ होइन। यो सब एकदम मेडिटेसनको जरुरी छ। गायक गायिका हुनलाई एकदमै तपाईँको धेरै साधनै चाहिन्छ।
पक्कै पनि यो राम्रो एकदमै भलाकुसारी, लामो भलाकुसारी यहाँलाई लाग्ला, त्यही पनि एकदम सान्दर्भिक छ, नेपाली गीत सङ्गीतसँग आधारित र पछिल्लो पिँढीले बुझ्नै पर्ने, जान्नै पर्ने जुन कुराहरू गरिरहेको छौँ। अब भने चाहिँ हामी मनोरञ्जन नेपालको अन्तिम अन्तिम भेटतिर छौँ। भलाकुसारी पनि लामो भयो, गीत सङ्गीत यहाँकै आवाजमा र यहाँकै सिर्जनाहरूमा सजिएको भाकाहरूलाई पनि प्रस्तुत गर्दै अहिले चाहिँ हामी एउटा भाका प्रस्तुत गर्ने क्रममा छौँ।
यो गीत चाहिँ आजभन्दा 4 वर्ष सायद अगाडि रेकर्ड गरे हो। यो गीत अलिकति त्यस्तो हिट त होइन, तर पिआरबिटीमा राम्रै यसलाई व्यवसाय गरेका थिएछ होइन।
जुन गीत चाहिँ कुन थियो?
यो चाहिँ शङ्का नगर भन्ने गीत थियो। यो गीतको शब्दकार चाहिँ बचन लिम्बु होइन, उहाँ पनि कोरियाई हुनुहुन्थ्यो, उहाँले उतैबाट शब्द हालिदिनु भएको थियो। यो गीतको म्युजिक भिडियो पनि बनाएको थियो। म यही गीत चाहिँ एक लाइन होइन, श्रोताहरूलाई यसो।
पक्कै हामी सुन्छौँ।
शङ्का नगर तिमी, छैन मेरो कोही अरू, तिम्रो माया पाउनलाई भन म के गरौँ, तिम्रो माया पाउनलाई हो भन म के गरौँ, शङ्का नगर तिमी।
सँगसँगै हामी अन्तिम घडीमा पनि छौँ। यहाँको एउटा मिठो भाका सँगसँगै हामी छुट्टिने क्रम पनि रहेको छ। अन्तमा चाहिँ हामी यहाँको भाका गुनगुनाउँदै हामी बिदा पनि हुन चाहन्छौँ।
यो चाहिँ माइकल लिम्बुको स्वर अनि मेलिना राईको स्वरमा रेकर्ड भएको छ। यो गीत पनि युट्युबमा भेट्न सकिन्छ। जीवनभरि साथ देऊ मेरो भन्नु सारा तिमी, सम्झनाको हर घडीमा बज्ने तार तिमी, बज्ने तार तिमी। दुईजनालाई यो माया छ जीवनमा, यो संसार छ मायामा।
मनोरञ्जन नेपाल।